नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, देशको राजनीति असार 17 गतेदेखि बदलिएको छ। संसदका दुई ठूला दल सरकारमा छन्, तर सरकारले जुन डेलिभरी दिनुपर्ने हो, जुन आशा आम जनताले गरेका थिए त्यो अनुसार हुन सकेन भनेर भनिएको छ। सरकारको बागडोर सम्हालेर आफ्नो म्याजिक नम्बरबाट ठूला दललाई खेलाएर अत्यन्तै हैरान बनाइसकेपछि अन्ततः कर्नरमा परेको नेकपा माओवादी केन्द्र यति बेला विशेष गरेर देश दौडामा छ, जनताको घर दैलोमा पुगेको छ। यो सँगसँगै अर्को कुरा माओवादी केन्द्रले उठाएको छ कि अब समाजवादी मोर्चा, यो समाजवादी मोर्चालाई राम्रोसँग अगाडि बढाउने र कम्युनिस्टहरूलाई एकताबद्ध गराउने। यो समाजवादी मोर्चामा एउटा पाटो बाहिरिसकेको छ भने जुन पूर्व माओवादी हुन् र अहिले नयाँ पार्टी र आफ्नो आन्दोलन सकाएर अहिले जुन संसदीय राजनीतिमा प्रवेश गर्न खोजिराखेका छन् नेपाल कम्युनिस्ट पार्टी, जो विप्लव नेत्रविक्रम चन्दले नेतृत्व गर्नुहुन्छ, उहाँ पनि यो समाजवादी पार्टीमा हुनुहुन्छ। अब मङ्सिर 16मा उपनिर्वाचन आउँदैछ र देशको परिस्थितिलाई कस्तो मूल्याङ्कन गरेको छ यो पार्टीले? नेत्रविक्रम चन्दको पार्टी अब माओवादी केन्द्रमा समाहित हुँदैछ है भनेर बजार हल्ला धेरै पिटिएको छ, तर वास्तविकता के हो? र सँगसँगै पछिल्लो समयमा नयाँ उदाएका शक्तिहरूका नेतृत्वहरूलाई जसरी कारागार लगिएको छ, जसरी उहाँहरूलाई अनुसन्धानको घेरामा राखिएको छ, यो पाटोले देशको राजनीति कतातिर गइरहेको छ र छिमेकीसँगको सम्बन्ध कस्तो छ, आज यिनै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ पूर्व मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका नेता, प्रवक्ता प्रकाण्ड सी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छु, यहाँलाई?
एकदम ठिक छ। अब म तपाईँसँग पहिलो प्रश्न कहाँनिर गर्न चाहेँ भने, तपाईँहरूले पनि यहाँसम्म राजनीति गर्दै आउनुभयो, 10 वर्ष जनयुद्ध लड्नुभयो, भलै अहिले नेपाल कम्युनिस्ट पार्टी भनेर तपाईँहरू हिँड्नु भएको छ, त्यो बेस धरातललाई जसरी तपाईँहरूले उठाउनु भयो र यहाँसम्म आयो देशको राजनीति, अहिले पछिल्लो समय बनेको सरकार, त्योभन्दा अगाडिको सरकारको अन्त्य र यो सरकार बन्नु, यो सरकार बनिसकेपछि आम जनताको आशा जुन संसदका दुई ठुला दल थिए, यो सरकारको बारेमा तपाईँहरूको बुझाइ के छ?
यस्तो छ हजुरको चाहिँ पहिलो कुरा त अघिल्लो सरकार जो थियो र संसदवादी दल, त्यसमा पनि सेकेन्ड र थर्ड पार्टी पार्लियामेन्टका दुईटा पार्टी लगायत अरू साना पार्टी सहितको एलायन्स थियो र जो गभर्मेन्ट बनाएको थियो र चलिराखेको थियो, झन्डै झन्डै त्यो 17-18 महिना जति चल्यो। हाम्रो त पहिलो कुरा के हुने भयो भन्नुहुन्छ, त्यही सरकार निरन्तर भएको भए हुन्थ्यो भन्ने हुने भयो नम्बर एक कुरा है। त्यो त हुन सकेन। त्यो के का कारणले हुन सकेन भन्दाखेरि दुईटा फ्याक्टर छन्, एउटा आन्तरिक राष्ट्रिय फ्याक्टर, अर्को बाह्य फ्याक्टर।
आन्तरिक के छ, बाह्य के छ?
आन्तरिक फ्याक्टरमा के छ भन्नुहुन्छ भने दुईटा पार्टी, विशेष गरेर एमाले पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र, त्यसका पनि लिडरसिपहरूको बिचमा चाहिँ तपाईँको ठिक ठिक ढङ्गले अन्डरस्ट्यान्डिङ हुन नसक्नु र सत्ता सञ्चालनको क्रममा ती दुईटा पार्टीको बिचमा अन्तर्विरोध बढ्दै जानु र लास्टमा जाँदा त्यसले चाहिँ तपाईँको एलायन्स नै ब्रेक हुने स्थानमा पुग्नु, के पोइन्टमा पुग्नु मेजर कारण त्यो छ हजुरको है। अब सेकेन्ड कारण अन्तर्राष्ट्रिय छ। अन्तर्राष्ट्रिय कारण के छ भन्दाखेरि विश्व पुँजीवादीहरू, विशेष गरेर साम्राज्यवादीहरूले नेपालमा यो लेफ्ट एलायन्सको चाहिँ गभर्मेन्ट उनीहरूलाई मन परेको थिएन हजुरको। उनी कुनै न कुनै पोइन्टमा ब्रेक गर्न चाहन्थे हजुरको। त्यो इन्ट्रेस्ट लिएर त्यो चाहिँ तपाईँको षड्यन्त्रले पनि काम गरेको छ, तर मेजर इन्टरनल छ। यो पहिलो कुरा भयो। दोस्रो, त्यो सरकार त गइहाल्यो, यो सरकार बन्यो अहिले काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ।
एमालेको
लार्जेस्ट पार्टी चाहिँ काङ्ग्रेस छ, सेकेन्ड लार्जेस्ट पार्टी एमाले छ, एमालेको नेतृत्वमा सरकार छ।
एमाले छ, सरकार छ।
अब यो सरकार बनिसकेपछि सर हेर्दाखेरि हजुरको संसदीय पोलिटिक्सबाट हेर्दाखेरि त त्यो धेरै चाहिँ तपाईँको भिन्नता छैन, किन पोलिटिक्स संसदवादी भइसकेपछि, संसदीय पोलिटिक्स भइसकेपछि पार्टीको भन्ने कुराको धेरै अर्थ राख्दैन हजुरको, धेरै अर्थ राख्दैन हजुरको।
त्यो गौण राख्छ।
पोलिटिक्स मेजर हो नि है। त्यहीभित्र पनि हामी कम्युनिस्टहरूले, क्रान्तिकारीहरूले हाम्रो दृष्टिकोणबाट र हामीले हेर्दाखेरि बाहिर जनताको कोणबाट हेर्दाखेरि कम्तीमा पार्लियामेन्टभित्रै भए पनि पहिलाको अलिकति चाहिँ तपाईँको नेचुरल एलायन्स थियो, अहिलेको यो चाहिँ तपाईँको नेचुरल छैन, अप्राकृतिक छ हजुरको यो है।
अननेचुरल छ।
अब अप्राकृतिक गठबन्धन जो बन्या छ र म चाहिँ तपाईँको यसले जो सरकार फर्मेसन गरेको छ, सरकार चलाइराखेको छ, जनताको चाहिँ तपाईँको एउटा आशंका कहाँनिर छ भन्नुहुन्छ भने यो अप्राकृतिक गठबन्धन कति समय टिक्ला र यसले काम कति चाहिँ तपाईँको नि अन्डरस्ट्यान्डिङमा गर्न सक्ला भन्ने एउटा यो छ जनताको। अब दोस्रो कुरा फेरि के छ भन्नुहुन्छ भने संसदवादी भइसकेपछि त अनि चाहिँ तपाईँ जो भए पनि, जोसँग गठबन्धन भए पनि त धेरै सङ्ख्या
सङ्ख्या त पुर्याउनु पर्यो, अङ्कगणित त पुर्याउनु पर्यो।
त पुर्याउनु पर्यो, धेरै अर्थ राख्दैन हैन। अब काम कति गर्न सक्ला भन्ने कुरा हो जनताको कन्सर्न त्यो हो। तर झन् झनै चाहिँ यो 100 दिन त्यसपछि 100 भन्दा अलिकति बढी जो अहिले 4 महिना जस्तो हुन थालेको छ।
अब लगभग 4 महिना।
यो बिचमा हेर्दाखेरि अब सरकारको कामका बारेमा जनताका अलिक क्वेसन बढ्न थालेका हुन् कि भन्ने देखिन्छ भन्नु न।
क्वेसन बढ्न थाले हुन् कि के विषयमा क्वेसन बढेको देख्नु भएको छ?
जस्तै मान्नुहोस् यस्तो, जस्तै अब ठुला दुई पार्टीको सरकार भएपछि त है पहिलो कुरा जनताले आफ्नो समस्याको सम्बोधनको माग गर्छ। जस्तै मान्नुहोस् जनताको जनजीविका धेरै कष्टकर छ नि हैन, चाहिँ तपाईँको महँगी वृद्धि छ हजुरको, मूल्य वृद्धि छ हजुरको, त्यसमा चाहिँ कतै न कतै मूल्य र महँगीलाई नियन्त्रण गर्न पाए भन्नेको जनताको अपेक्षा हुने भयो। त्यो अपेक्षाबाट हेर्दाखेरि पनि दसैँ र तिहारको बेलामा जनताको ढाड सिर्कियो, त्यहाँ पनि जनताको चाहिँ क्वेसनहरू छन्। अरू देशमा जुन समस्या छ राजनीतिदेखि पुरा चाहिँ सत्ताको खेल, कुर्सीको खेल, आफ्नै नातागोतालाई पोस्ने, त्यत्रो जनता चाहिँ तपाईँको आन्दोलन गर्ने जनता, बलिदान गर्ने जनता, आन्दोलन र बलिदान चाहिँ तपाईँको अग्र भूमिका खेल्ने नेता र कार्यकर्ता तिनीहरू कहाँ छन् कहाँ छन् हैन। सत्तामा गइसकेपछि आफ्नै नाता र आफ्नै गोतालाई पोस्ने विगतको संसदीय चाहिँ तपाईँको नि राजनीतिको एकदम बडो घृणित र फोहोरी खेल जो छ त्यसैको रिपिटेसन त हुने होइन भन्ने पनि जनताको चिन्ता छ हजुरको। अरू फेरि यो बिचमा तपाईँले हेर्नुभयो अर्थतन्त्र एकदम चाहिँ तपाईँको समस्याग्रस्त छ, जहाँ भ्रष्टाचार, कमिसन, कालोबजारी हजुरको नि, विदेशीहरूको हाम्रो देशमाथिको चाहिँ तपाईँ गिद्धे नजर, विदेशीहरूका चाहिँ तपाईँको षड्यन्त्र र हस्तक्षेपहरू यी म्याक्सिमम बढिरहेछन्।
तर यहाँनिर 7 बुँदे सहमति गरेर जसरी कङ्ग्रेस एमालेको सरकार बन्यो र जुन प्रभावकारिता तपाईँले भन्नुभयो कि जनताले अनुभूत गर्न पाएका छैनन्, तपाईँले जुन जुन विषयहरू निकाल्नुभयो, कहाँनिर अल्झिएको देख्नु भएको छ यो सरकार? केमा अल्झियो?
नै होइन, यस्तो छ हजुरको।
विषयमा किन केन्द्रित भएन?
एउटा पहिलो कुरा त के हो भन्नुहुन्छ भने यो अहिले सरकार जुन व्यवस्थाको नेतृत्व गरिराखेको छ नि, पहिलो कुरा त यो व्यवस्थाले चाहिँ तपाईँको अट्काएको छ यो सरकारलाई, अथवा यो व्यवस्थाको मूल चरित्र जो छ त्यो चरित्रभन्दा बाहिर गएर यो अहिलेको सरकारले काम गर्न सक्दैन हजुरको है। त्यो व्यवस्थाले गाइड गरे अनुसार, त्यो व्यवस्थाको क्यारेक्टर अनुसार यो सरकारले काम गर्ने हो। त्यस कारणले अहिलेको व्यवस्थाको क्यारेक्टर के छ भन्दाखेरि नेपाली श्रमजीवी जनता र हाम्रो आफ्नो देशको इन्ट्रेस्टलाई, हितलाई, हजुरको स्वार्थलाई या हितलाई जे भन्नुहुन्छ त्यसलाई प्रतिनिधित्व गर्ने छैन। यसले प्रतिनिधित्व कसको गर्छ भन्दाखेरि यो देशको दलाल पुँजीपतिहरूको प्रतिनिधित्व गर्छ। त्यस अर्थमा पनि ओलीजीले चाहिकन पनि हजुरको नि चाहिकन पनि देश जनताको सेवा गर्न सक्नु हुँदैन, देश जनताका मुद्दाहरूको सम्बोधन गर्न सक्नु हुँदैन, देश जनताको पक्षमा काम गर्न सक्नु हुँदैन सरकारको दृष्टिले हेर्दाखेरि। एउटा यसका लिमिटेसन छन्, सिस्टमका लिमिटेसन छन्। अर्को नेपालको संसदीय पोलिटिक्समा लिडरहरूका पनि लिमिटेसन देखियो कि हजुरको है। ती लिमिटेसन कस्ता छन् भन्नुहुन्छ भने देशप्रति भन्दा विदेशी चाहिँ तपाईँको शक्तिहरूप्रति बढी चाहिँ तपाईँको आश्रित हुने, लोयल हुने
त्यो भने के प्रचण्ड, त्यो भने के शेरबहादुर, त्यो भने के ओली?
होइन। संसदवादीहरू भनौँ न, संसदवादी पोलिटिक्समा
भनेको लिड गर्ने त यिनै त हुन् नि।
संसदवादी पोलिटिक्समा नेताहरूको एउटा लिमिटेसन त्यो देखियो, पार्टीका लिमिटेसन त्यो देखियो हजुरको है। अनि त्यस कारणले यी दुईटा कारणले क्या, यो दुईटा कारणले संसदीय व्यवस्थाबाट जनताको सेवा सम्भव छैन, राष्ट्रको स्वाधीनता सम्भव छैन है, जनताको अधिकारको डिफेन्स रक्षा सम्भव छैन हजुरको, देशको समृद्धि पनि सम्भव छैन। यो त जति दिन चल्यो नि हजुरको, एकपछि अर्को देश जनताको जीवनलाई विकराल अवस्थामा पुर्याउने हो। त्योभन्दा अर्को अपेक्षा गर्नु त्यो आफैले आफैलाई मूर्ख बनाउनु सरह हुन्छ। किन भन्नुहुन्छ भने व्यवस्था नै त्यस्तो छ त तपाईँले यस्तै हो, यस्तै हो हजुर।
यो व्यवस्थामा हुने यस्तै हो।
जस्तै अहिले हामीले यो व्यवस्थामा जो भ्रष्टाचार डरलाग्दो छ भन्छौँ नि हामीले हजुरको, अन्यथा मान्नु पर्दैन, यो व्यवस्थाले गर्ने नै त्यही हो। किन भन्दा दलालहरूको सरकार हो भने, दलाल पुँजीपतिको सरकार हो भने, दलाल पुँजीपतिको राज्य हो भने हजुरको दलाल पुँजीपतिको स्वार्थ त तब सिद्ध हुन्छ जब देशको चाहिँ तपाईँको ढुकुटीमा बर्मलुट मचाउने र अनि राज्यको ढुकुटीलाई चाहिँ तपाईँको लुट खसोट गरेर आफ्नो निजी स्वार्थ सिद्ध गर्ने त दलाल पुँजीपति वर्गको ध्याउन नै हो नि। अनि भ्रष्टाचार भयो भनेर कराउनुको अर्थ छैन
भनेको प्रतिपक्ष, प्रमुख प्रतिपक्षले बोलेको कुरा त्यसमा यथार्थता छ त्यसो भए?
हजुर। यस्तो छ हजुरको, कस्तो भन्नुहुन्छ भने जस्तै अहिले देशमा भ्रष्टाचार, कमिसन र कालोबजारी हजुरको नि र महँगी वृद्धिले देश आजित छ भन्ने कुरा अहिलेको यथार्थता हो। त्यो जसले भने पनि यथार्थता हो हजुरको, है। हामीले भने पनि यथार्थता हो, अहिलेको यथार्थता त्यो हो। अनि संसदवादी दलमा कोही दलले भने पनि यथार्थ, चाहे प्रतिपक्ष भन्नुहोस् अथवा साना प्रतिपक्ष भनुन् है, नेपालका कोही चाहिँ तपाईँको नि सङ्घर्षमा भएका राजनीतिक पार्टीले भने पनि त्यो सत्य हो। नेपालका बुद्धिजीवीहरूले हजुर, नेपालका युवाहरूले, नेपालका महिलाहरूले, नेपालका श्रमिक जनताले, जनजातिहरूले जसले भने पनि यो अहिले नेपालको तितो सत्य हो हजुर।
तर यहाँनिर त कङ्ग्रेस एमालेको सरकार बनिसकेपछि स्थायी सरकार 84सम्मै जान्छ, सुशासन राम्रो हुन्छ, यो सरकारले सुशासनको कामलाई अगाडि बढाइराखेको छ, सत्ता पक्षको नेताहरू भन्नुहुन्छ, तपाईँहरूले त्यस्तो देख्नुहुन्न?
यस्तो हजुरको यो कस्तो भन्नुहुन्छ भने जस्तै मैले के भनौँ भन्दाखेरि चाहनाको दृष्टिले अहिले ओलीजीको नेतृत्वमा सरकार छ, ओलीजीले सकारात्मकै सोच्नु होला है, म देशको निम्ति काम गर्छु सोच्नु होला होइन, म जनताको निम्ति काम गर्छु सोच्नु होला होइन, हाम्रो यो गठबन्धनलाई मैले चाहिँ तपाईँको नि आगामी बाँकी 84सम्म टिकाउँछु भन्ने सोच्नु होला। उहाँले त सोच्नु, उहाँको सोचाइमै चाहिँ मैले खराबी आउला यो नभनौँ, तर अहिलेको राज्य जो छ नि त्यो राज्यको मेकानिजम यस्तो छ कि उहाँले पोजिटिभ सोच्नु भएको छ नि त्यसको एगनेस्टमा छ, जो यो राज्यले सकारात्मक सोचलाई र सकारात्मक कामलाई अगाडि बढ्न नै दिँदैन हजुरको, बढाउन नै दिँदैन। भनेपछि ओलीजीले सोचेर पनि उहाँको सोच पूर्ण हुने देखिँदैन।
सोचेर पनि गर्न खोजेको करिब करिब दुई तिहाईको, लगभग दुई तिहाईभन्दा बढीको यो विश्वासको मत पाएको सरकार भनेको यसले हरेक चिज गर्न सक्छ भनेर भनिएको छ। सात बुँदा जुन भनियो, जहाँ बाहिर सहमति भयो, त्यो सात बुँदामा लेखिएका विषय जुन सातवटा बुँदा मध्येको कुन कुन बुँदा यो सरकारले पालना गरेर गएको छ, यो सरकार कुन कुन विषयमा सकारात्मक रूपमा अघि बढिरहेको छ र कुन कुन विषयमा यो सरकार नकारात्मक छ?
यस्तो छ हजुरको, जस्तै त्यो बेलामा अघिल्लो गठबन्धन ब्रेक गर्नको निम्ति है, अनि चाहिँ नयाँ गठबन्धनको आधार सात बुँदे बनाइयो है, मैले आधार बनाइयो नि त त्यसलाई होइन, आधार बनाइयो।
त्यो आधार मात्रै बनाइयो।
किन यो जरुरी भयो त? पुरानो गठबन्धन ब्रेक गरेर नयाँ गठबन्धन किन जरुरी भयो भन्ने कुराको जस्टिफिकेसनको निम्ति यी सातवटा बुँदा को आधारमा यो जरुरी भयो, यो सातवटा बुँदाका कारणले यो जरुरी भयो भनेर भनियो हजुरको। ती सातवटा बुँदामा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको बिचमा गठबन्धन गर्ने र सरकार बनाउने भन्ने बुँदा लागू हुने बाहेक अरू त के लागू भएको छ र हजुर? अरू के लागू भएको छ ल भन्नु त? अनि जस्तै मान्नुहोस् कि भ्रष्टाचार र कमिसनको खेल त्यत्तिकै बढेको छ अहिले त।
बढिया छ,
अब फेरि सहकारी ठगीको कुरा हेर्नु भएको छ तपाईँको होइन, हजुर मैले भनिहालेँ हजुरको है।
म आउँछु त्यहाँ त आउँछु।
अब हुँदै हुँदै जाँदा के भने मन्त्री नै मानव तस्कर हुन थाले हजुरको, पहिलाका त छँदै थिए, अहिले त्यस्ता है। यतै फेरि एमाले गरेको के छ भन्नुहुन्छ भने पार्टीबाटै निकालिदिएर अहिले छानबिनको कारबाहीको दायरामा ल्याएको छ, त्यो अर्को बाटो छ। तर एउटा मन्त्री है ल
भनेपछि खेलो फड्को त त्यही रहेछ, आम जनताले त बुझे नि त।
त्यही छ नि हजुरको, त्यो त्यही छ।
भन्न खोजेको अहिलेको जुन यो सात बुँदा मध्येको चाहिँ 84सम्म स्थायी सरकार बनाउने गठबन्धन गर्ने कङ्ग्रेस एमाले भन्नेमा चाहिँ पूर्ण रूपमा कार्यान्वयन भयो। अरू बाँकी रहेका विषय र जुन उद्देश्यको लागि जो प्रतिपक्षले आरोप लगाइराखेको छ त्यो बाटो चाहिँ यो गभर्मेन्टले अँगाली राख्यो। तपाईँले बिचौलिया, दलाल, पुँजीपति, साम्राज्यवादी जसरी तपाईँ भनिराख्नु भएको छ त्यसको पक्षपोषण तिनीहरूलाई सुरक्षित गर्नको लागि चाहिँ यो सरकार बन्यो भन्ने लगाएको आरोपमा सत्यता छ त त्यसो भए?
यस्तो छ हजुरको, यो बिचमा मेरो चाहिँ प्रधानमन्त्रीसँग पनि कुरा भयो, कुरा भएको छ यो मेरो बिचमा।
अह अह
यो बिचमा मेरो देउबाजीसँग पनि, नेपाली काङ्ग्रेसको सभापतिसँग पनि कुरा भएको छ। अनि त्यसपछि गएर चाहिँ तपाईँको माओवादी केन्द्रको अध्यक्षसँग पनि मेरो कुरा भएको छ है। उहाँ अहिले त प्रतिपक्षमा हुनुहुन्छ, उहाँसँगको प्रतिपक्षमा भएको पार्टीसँग हुने कुरा हुने भयो। अब यता सत्ता पक्ष छन् नि तपाईँहरू दुईवटा पार्टीसँग पनि कुरा भएको छ।
के भन्छन्?
कुरा हुँदा कस्तो देखिन्छ भन्नुहुन्छ भने सट्ट उहाँहरूको आशय हेर्दाखेरि सकारात्मकै देख्छु मैले है।
अह अह अह
तर राज्यको मेकानिजमले उहाँहरूलाई गर्न नदिएको चाहिँ तपाईँको गर्नमा अप्ठ्यारो पारेको हजुरको नि त्यो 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 भाव देखिन्छ।
अह
तैपनि अब उहाँले
त्यो राज्यको मेकानिजम भनेको कुन मेकानिजम? ब्युरोक्रेसी, सुरक्षा निकाय?
अब यस्तो छ हजुरको, जस्तै मान्नुहोस् मेकानिजम भनेपछि त यो नम्बर 1 ब्युरोक्रेसी भयो, नम्बर 2 जुडिसियरी भयो हजुरको नि, नम्बर 3 नेपालको सुरक्षा निकाय पनि भयो हजुरको नि, नम्बर 4 नेपालको चाहिँ तपाईँको यो इकोनोमिक सेक्टर पनि भयो है हजुरको, लगायत यी सबै जो छन् नि यो मेकानिजमभित्र परे होइन। तिनै के छन् भन्नुहुन्छ भने चाहिँ तपाईँको ती रियलमा डेमोक्रेटिक छैनन् क्या हजुरको। अझ म के भनौँ भन्नुहुन्छ भने ती रियलमा रिपब्लिक छैनन् क्या तिनी, बुझ्नुभयो?
ती के छन् त त्यसो भए?
तिनी त के छन् भन्दाखेरि कम्परेटर छन् के, त्यो ब्रोकर छन् के तिनी हजुरको। अहिले तिनी ब्रोकर छन्, अनि त्यसले गर्न दिइरहेको छैनन् हजुरको नि। न त्यो अप्ठ्यारोमा उहाँहरू हुनुहुन्छ भन्ने देखिन्छ। उहाँहरूको आफ्नै पनि फेरि सीमा हुने भए। मैले भने नि होइन, संसदीय राजनीति र संसदीय सत्ता संसदीय व्यवस्था हुनुले त्यसका सीमा त उहाँहरूमा पनि हुने भए है। तैपनि यो बिचमा चाहिँ अलिकति भइराखेका केही कामहरूको प्रयासको सन्दर्भमा धेरै फोराट त छैन है। अघिल्लो पटक चाहिँ तपाईँको यो प्रचण्ड कमरेडकै नेतृत्वको सरकारले अलिक बढी एक्सर्साइज गरेको थियो है, सरकारको तर्फबाट पहल लिने सन्दर्भमा। पछिल्लो ओलीजीको सरकार बनिसकेपछि, काङ्ग्रेसको गठबन्धन, एमालेको गठबन्धन सहितको ओलीजीको सरकार बनिसकेपछि एउटा चाहिँ तपाईँको टिआरसी ऐन चाहिँ उहाँहरूले फाइनल गर्नुभयो, एउटा पोजिटिभ कुरा त्यसलाई मान्न सकिन्छ हजुरको।
विधेयक।
तर त्यो फेरि त्यो मैले अस्ति हेरेँ त्यो सर, एउटा डिबेटमा मैले भाग पनि लिएँ हजुरको है, एउटा कार्यक्रममा मैले भाग पनि लिएँ त्यो टिआरसी ऐनकै सम्बन्धमा। त्यो टिआरसी ऐन त कस्तो छ भन्नुहुन्छ भने हजुरको, हुन त अहिलेका उहाँहरूका यी जटिलताको चाहिँ उपज पनि होला, त्यो 62 63 वरिपरि आउने बेला, 63 64 वरिपरि आउने बेलामा हजुरको नि शान्ति प्रक्रियाको जे मर्म थियो हजुरको नि, युद्धका मुद्दाहरूको के युद्धकालीन मुद्दाहरूको जुन स्पिडमा सङ्क्रमणकालीन मुद्दा समयको युद्धकालीन मुद्दाहरूको जुन ढङ्गले जुन स्पिडमा फैसला गर्नुपर्ने थियो त्यसलाई सम्बोधन गर्ने चाहिँ यो ऐन छैन कि है।
सङ्क्रमणकालीन समयको
यो ऐन त के भन्छु मैले भन्नुहुन्छ भने यसमा यो ऐनमाथि लागू गर्ने बेलामा हस्तक्षेप गरेर हजुरको नि अनि वास्तविक लागू गरिएन भने हैन, यथार्थपरक रूपमा लागू गरिएन भनेपछि यसले र शान्ति र मेलमिलाप होइन कि यसले त लडाइँ जन्माउने देख्छु मैले। अस्ति मैले त्यही भनेको छु हजुर भोलिको दिनमा।
भोलिको दिनमा।
त्यस कारणले
तर खुसी भएर साइन गरेका छन् तिनटा नेताले।
मैले भने त्यो अरू पार्टीलाई पनि भने, जो पार्टी चाहिँ विगतमा त्यत्रो सङ्घर्ष गरेका पार्टी छन्, आन्दोलन गरेका पार्टी छन्, तिनी पार्टीहरूले यो हजुरको नि टिआरसी कानुन फाइनल गर्ने बेलामा हजुरको नि यो त चाहिँ प्रोग्रेसिभ क्यारेक्टरको चाहिँ बनाउनु पर्ने, यसलाई रेभोल्युसनरी क्यारेक्टरको बनाउनु पर्ने, यसलाई हजुरको होइन, यसलाई त के बनाउनु पर्ने भन्दा रिपब्लिक क्यारेक्टरको बनाउनु पर्ने। यो त एकदम लेख बिहान छ कि हजुरको, पछि परेको छ यो। त्यही भएर मैले भने तर यसलाई फेरि चाहिँ तपाईँको यथार्थतामा लागू गर्नको निम्ति, रियलमा समाजमा मेलमिलाप कायम गर्नको निम्ति हजुरको, अनि चाहिँ न्याय दिलाउनको निम्ति, शान्ति स्थापना गर्नको निम्ति लागू गर्ने बेलामा राजनैतिक पहल र हस्तक्षेप जरुरी छ।
त्यो बेला ओके, खैर त्यसमा जे होला यो
एउटा यो भयो हजुरको है, एउटा पोजिटिभ कुरा, त्यो पोजिटिभ।
पोजिटिभ पार्ट हो।
अर्को पोजिटिभ कुरा भनेको चाहिँ तपाईँको यो बिचमा यो सरकारले गरेको विशेष गरेर चाहिँ तपाईँको यो सहकारी क्षेत्रको मुद्दा जो छ नि है, नेपाली जनताले आफूले आफ्नो पेट आधा राखेर अलिकति सञ्चित गर्न पाइयो र त्यहाँ पैसा आफ्नो आफ्नो पुँजी मोबिलाइजेसन भयो, अलिक वृद्धि भयो भने भोलिको गर्जो, जनताको भाषामा भन्दैछु, भोलिको समस्यालाई टार्न सजिलो होला भनेर जम्मा गरेको निक्षेपमा अरबौँको चाहिँ तपाईँको नि खरबौँको अरबौँको खरबौँको हजुरको जो अपचलनको खेल चलिराखेको छ हजुरको, जनता प्रताडित जो छ त्यो क्षेत्रमा स्टेप लिएर अनुसन्धानको प्रक्रिया अगाडि जो बढाएको छ, अब यो कहाँ पुग्छ हेरौँ हामीले होइन।
खरबौँ।
अब यी दुईटा कामलाई अलिक सकारात्मक रूपमा लिन सकिन्छ हजुरको, सकारात्मक रूपमा कामको दृष्टिले। अब त्योभन्दा अरू अब ठुल्ठुला कामहरू गर्नु छ हजुरको नि। मुख्य कुरा त अहिले देशमा जनताको आधारभूत आवश्यकता यस्ता छन् कि हजुरको बडो जल्ला बल्ला छन्, त्यसको सम्बोधनको निम्ति राज्यले आफूलाई केन्द्रित गर्नुपर्ने। हाम्रा युवाहरू देशभित्र रोजगारी नपाएर हजुरको है आफ्नो पेट पाल्नकै निम्ति विदेशिन बाध्य छन् र लाखौँ युवाहरू विदेशमा छन्। तिनी युवाहरूलाई कसरी त्यहाँबाट फिर्ता गर्ने, विदेशबाट फिर्ता गर्ने, त्यसको फर्स्ट स्टेप कसरी लिने भन्नेबाट सोच्नुपर्ने र सरकारले त्यो काम अगाडि बढाउनु पर्ने थियो, त्यो भएको छैन हजुरको। अनि भ्रष्टाचार कमिसन र अनियमितताको चाहिँ तपाईँको चङ्गुलमा नेपालको इकोनोमी परेको छ है। भ्रष्टाचारीहरूलाई हजुरको नि भ्रष्टाचारीहरूका विरुद्ध कारबाही र छानबिन र कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने थियो अहिलेको आवश्यकता, त्यो अगाडि बढिराखेको छैन हजुरको है। शिक्षा क्षेत्र चाहिँ पुरा पुरा व्यापारीकरण भएको छ पर्ने थियो, अहिले बढेको छैन छैन।
भनेको जसरी जानुपर्ने थियो त्यसरी यो सरकार अगाडि बढेको छैन। ओके, त्यसो भए अर्को कुरा, यो सरकार बन्यो, सरकार बनिसकेपछिको छिमेकीको सम्बन्ध राम्रो छैन भनेर भनिएको छ। प्रधानमन्त्री मङ्सिरको 17 कि 16 गते उत्तर चाइना जाँदै हुनुहुन्छ।
चाइना जाँदै हुनुहुन्छ
दक्षिण नगइसकेपछि यो सरकार धेरै अप्ठ्यारोमा छ भनेर धेरै मलाई बुद्धिजीवी हुँ भन्ने मान्छेहरू भनेका छन्।
ले भनेका छन् हजुर।
भनेको यो विषय के हो? यो चाहिँ
यस्तो हो हजुरको, यो के छ भन्नुहुन्छ भने अहिले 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 एउटा राम्रो के हो भन्नुहुन्छ भने नि, अहिले एउटा अहिले राम्रो नभनौँ, यो पछिल्लो घटनाको अथवा यो सरकार गठनको अलिकति भिन्न विशेषता के हो भन्नुहुन्छ भने विदेशमा सरकार चेन्ज, विगतमा सरकार चेन्ज हुने र बन्ने अलिकति विदेशीहरूको डिजाइन हस्तक्षेप र इन्ट्रेस्टमा हुन्थ्यो।
सम्बन्ध राम्रो छैन।
अहिले त्यो सहायक भएको छ हजुरको। मैले अघि भने देशभित्रै है पहिलाको सरकारमा भएका राजनीतिक पार्टी र तिनका नेताहरूको बिचमा हजुरको सही अन्डरस्ट्यान्डिङ हुन नसक्दा हजुरको नि अन्तर्विरोध विवाद बढेर पहिलाको भत्क्यो नयाँ बनाएको छ हैन। यो भत्किनु र बन्नाको कारण यो छ हजुरको। त्यसो हुँदा यो चाहिँ तपाईँको गठबन्धन बनेको अनि आफ्नो डिजाइनभन्दा पनि बाहिर हजुरको नि आफ्नो पहलभन्दा पनि बाहिर भएपछि विदेशी शक्तिलाई यो धेरै मनपर्ने कुरा होइन। उनले त आफै बनाएपछि अनि आफ्नै चाहिँ तपाईँ नियन्त्रणमा बनेपछि उनलाई मनपर्ने कुरा हो। एउटा यो फ्याक्टर छ है, नम्बर 1 है। नम्बर 2 के छ भन्नुहुन्छ भने जस्तै मान्नुहोस् विदेशी शक्तिहरू, जस्तै कोही साउथको कुरा होला, दक्षिणको कुरा होला है, पश्चिमाहरूको कुरा होला, उत्तरको कुरा पनि होला हजुरको है, यिनी कुरा होलान्। यिनी कोही कोही फेभरमा भएपछि चाहिँ सरकार टिक्ने, फेभरमा नभएपछि सरकार नटिक्ने भन्ने चाहिँ तपाईँको यो तर्क जो छ नि हजुरको, यो भाष्य जो छ नि, यो एकदम पछि परेको यो ट्रेडिसनल भाष्य हो कि हजुरको। यो
ए भनेको अहिले जसरी मूल्याङ्कन गरिएको छ त्यो अनुसारको छैन।
अहिलेको 21औं शताब्दीको हामी तेस्रो दशकमा प्रवेश गरिरहेछौँ हजुरको। 21औं शताब्दीको तेस्रो दशकको विश्वको क्यारेक्टरसँग यो चाहिँ तपाईँको भाष्य मिल्दैन हजुरको नि। मुख्य कुरा देशभित्रको सरकार मुख्य कुरा हो हजुरको, देशभित्रको चाहिँ पोलिटिकल पार्टी मुख्य कुरा हुन्। अनि त्यसपछि गएर त्यो सरकारले आफ्नो देश र जनताको पक्षमा काम गर्ने सन्दर्भमा अथवा त्यो जनता त्यो सरकारले काम गर्ने सन्दर्भमा भन्नु न, काम गर्ने सन्दर्भमा कुन कामको निम्ति कुन चाहिँ तपाईँ आफ्नो विदेशीसँग मित्र राष्ट्रसँग अनि त्यो मुद्दाको चाहिँ तपाईँको कन्सर्न भयो, त्योसँग डिल गर्ने र अनि त्यसलाई चाहिँ तपाईँको कार्यान्वयन गर्ने हो, त्यसलाई अगाडि बढाउने हो। भनेपछि अहिलेको विश्व त यस्तो पो हो त।
भनेको अहिले जुन विश्लेषण गरिन्छ नि, सरकार कम्फर्ट जोनमा छैन, यसमा कुनै तात्विक अर्थ राख्दैन यसले, त्यसो भए मेजर अर्थ राख्दैन।
मेजर अर्थ राख्दैन हजुरको, मेजर अर्थ राख्दैन हजुरको।
ओके, त्यसो भए अब ठिक छ, यो सरकार रहोस्, राम्रो गरोस्, हाम्रो पनि एउटा शुभकामना शुभेच्छा हो। अब अर्को कुरा तपाईँले अघि भन्नुभयो, यो सरकारले सुशासनको लागि भ्रष्टाचार नियन्त्रणको लागि गर्ने भन्दा पनि भ्रष्टाचार झन् बढ्दै गइरहेको छ। सुशासनको स्टेप भनेको चाहिँ सहकारीबाट यसले सुरुवात गरेको छ, तर सहकारीको विषयले त धेरै चर्चा पाएको छ अहिले पछिल्लो समय। यसलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? प्रतिपक्ष तपाईँहरू समाजवादी मोर्चामा पनि भएको, प्रमुख प्रतिपक्षी दलसँग अलिकता सहकार्य पनि गरेको, त्यही प्रतिपक्षको एउटा नेता अहिले कारागार बसिराखेको छ, हिरासतमा बसिराखेको छ, सुन्छु रूपन्देहीतिर पनि लगेका छन्। यो विषय तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो कुरा हो हजुरको। पहिलो कुरा के भन्नुहुन्छ भने यो सहकारीको इस्यु छ नि, यो देश र जनताकै बेइज्जत गर्ने इस्यु भयो कि हजुरको। मैले अघि भने नि हजुरको, देश र जनताको शिर निहुर्याउने विश्वको सामु है तपाईँ हाम्रो बेइज्जत गर्ने इस्यु भयो कि हजुरको। जनताले अघि मैले त्यसको न्यारेसन गरिसकेको छु है, जनताले त आफ्नो पुँजी रकको रक्षाको निम्ति, वृद्धिको निम्ति हो नि सहकारीमा चाहिँ तपाईँ राखेको त हजुरको है। जस्तै रविजीको त्यहाँ उहाँ दोषी हुनुहोला नहुनुहोला अर्को बाटो छ हजुरको है।
त्यो छानबिनमा गइसक्यो।
रविजी छानबिनमा हुनुहुन्छ, छानबिनले जे निष्कर्ष निकाल्ला लास्ट त्यो बेला फाइनल धारणा बन्ला हजुरको है। दोषी र निर्दोष भएको त्यो बेला फाइनल होला हजुरको। अन्तिम फाइनल त नहुन सक्छ, एउटा फाइनल होला हजुरको है। अन्तिम फाइनल त नहुन सक्छ, अन्तिम फाइनल त त्यो बेला हुन्छ सत्यको उजागर भएपछि मात्रै अन्तिम फाइनल हुन्छ हजुरको। सत्यको उजागर होला कि नहोला के होला त्यो हेर्दै जाउँ हामीले हजुरको है। त्यसो भए त्यो एउटा केस छ। त्योभन्दा एकदम एकदम क्रिटिकल कुरा के छ भन्नुहुन्छ भने यत्रो जनताको अरबौँ खरबौँ पैसा है सहकारीको नाममा ठगहरू दलालहरूले जनताको चाहिँ तपाईँको त्यो पैसा लुटेर जनताको उठीबास उठाउने भनेको सानो क्राइम होइन नि हजुरको। एक दोस्रो त्यो देशको निम्ति पनि त्यो मुद्दा सानो होइन कि। त्यस कारणले अहिले राज्यले, हाम्रो भनाइ मैले अस्ति एउटा अर्को मिडियामा पनि भनेको थिएँ, अहिले राज्यले, अहिले सरकारले एकदम अनेस्टली हजुरको र माइनटली नि सहकारीको इस्युलाई गम्भीरताका साथ ल्याओस् अनि चाहिँ तपाईँ एकदम चाहिँ तपाईँको वेल यसले छानबिन अगाडि बढाओस् र जो जो दोषी मान्छे छन् हजुरको तिनलाई कडाभन्दा कडा कारवाही गरोस्।
तर यहाँनिर त सहकारीकै विषयमा पनि सत्ता पक्षलाई पक्ष नै जोडिने तर चाहिँ विपक्षी मात्र छानबिनमा पार्ने भनेर चाहिँ अहिले बाहिर बढी चर्चा।
अहिले त अरू त नभनौँ, यो लजिक आएको छ हजुरको बाहिर। तर देखियो पनि के भन्नुहुन्छ भने चाहिँ सहकारीको बारेमा क्वेसन उठेको रविजी मात्रै होइन, होइन। एउटा के छ भन्नुहुन्छ, रविजीलाई किन सरकारले समातेर छानबिन गर्यो भन्छ, कसैले भन्छ भनेपछि त्यो गलत कुरा हो हजुरको। किन भन्दा चाहिँ तपाईँ संसदीय अनुसन्धान समिति जो थियो हजुरको, छानबिन समिति जो थियो, त्यसको प्रतिवेदनले नै हैन रविजी पनि चाहिँ तपाईँको दोषी हुनुहुन्छ भनिसकेपछि गरेको छ भनिसकेपछि त अनिवार्य रूपमा सरकारले त त्यसमा टिकेर अगाडि बढाइहाल्छ हजुरको।
कारवाहीको सिफारिस गरेको छ।
अब रविजीको कुरा के हो भन्नुहुन्छ भने अरू अन्टसन्ट रविजीको पार्टीले गर्नु पर्दैन के भनेको भने त्यो मलाई अन्टसन्ट भन्छु कि हजुरको, के अन्टसन्ट हो नि त्यो हो।
अन्टसन्ट हो। तपाईँले भन्दै गर्दाखेरि पर्खनुहोस्।
पाउनु न, पाउनु न, म भन्दैछु म अन्टसन्ट कसरी भने भन्नुहुन्छ भने सरकारले के भन्यो भन्दाखेरि रविजीलाई अहिलेको चाहिँ तपाईँको सहकारीको ठगी मुद्दामा रविजी पनि इन्भल्भ हुनुहुन्छ भन्यो र त्यसपछि समात्यो सरकारले छानबिन हाल्यो, छानबिनको प्रक्रिया अगाडि बढायो। लै रविजी दोषी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पहिलो कुरा रविलाई थाहा छ, दोस्रो कुरा रविको पार्टीलाई थाहा छ है। अब यथार्थता बाहिर भन्ने नभन्ने उहाँहरूको कुरा भयो, उहाँहरूको सोचको कुरा भयो, उहाँहरूको प्रवृत्तिको कुरा भयो, घटनालाई हेर्ने उहाँहरूको दृष्टिकोणको कुरा भयो, उहाँहरूको कुरा भयो। निर्दोष भए पनि रविजी र रविजीको पार्टीलाई थाहा छ, दोषी भए पनि रविजी र रविजीको पार्टीलाई थाहा छ।
तर यहाँ त पूर्वाग्रहको गन्ध आयो भन्छन् कि।
भन्नुहोस् है, म भन्दैछु है, थाहा छ है, तर चाहिँ राज्यले छानबिनको प्रोसेसमा त हालिसक्यो। त्यस कारण अहिले उसले के गर्ने हो भन्दाखेरि स्वतन्त्र पार्टीले के गर्ने हो भन्नुहुन्छ भने उहाँहरू त फेरि पार्लियामेन्ट्री सिस्टमलाई मान्ने, यही पोलिटिक्सलाई मान्ने हो नि त।
हालिसक्यो।
कि त के भन्नु पर्यो भन्नुहुन्छ भने यो राज्यप्रति हाम्रो विश्वास छैन भन्नु पर्यो, यो राज्यलाई हामी मान्दैनौँ भन्नु पर्यो। राज्यलाई मान्दैनौँ भन्ने पार्टीले पनि हजुरको नि घटनामा र सत्य तथ्य प्रमाणित भयो भने त त्यो घटना त मान्नु पर्यो नि हजुरको, सत्यलाई त मान्नु पर्यो नि हजुरको नि। भनेपछि उहाँ त यही चाहिँ तपाईँको सिस्टमभित्र हुनुहुन्छ। त्यसो हुँदा कि त उहाँले जुडिसियरीसँग विश्वास छैन भन्नु पर्यो, कि त उहाँले प्रशासनसँग विश्वास छैन भन्नु पर्यो। त्यो होइन भने मैले के देख्छु भन्नुहुन्छ भने सरकारले, राज्यले यसको फ्रेस छानबिन गरोस् र सही निष्कर्ष निकालोस् भनेर चाहिँ त्यसलाई सहयोग गर्ने कुरा सही हुन्छ त्यो हजुरको होइन, किनभने विषय त उठिसक्यो नि त।
उठिसक्यो।
अब आन्दोलन गरी अर्को गरी अर्को गरिकन म यताउता गर्छु भनेर भन्यो भने बरु त्यो के हुन्छ भन्दाखेरि छानबिनलाई प्रभावित गर्ने के तपाईँको अध्ययनलाई प्रभावित गर्ने हरकत हो।
तर एउटा कुरा यहाँनिर के चर्चा छ भने अब
म एउटा यो है हजुरको, अर्को कुरा रविजीको मात्रै छैन होइन, सहकारीको पैसा, सहकारीको निक्षेप अपचलन भएको मुद्दा त राष्ट्रिय मुद्दा छ, धेरै चाहिँ तपाईँ ठगहरू इन्भल्भ छ नि त। त्यो अरू ठगहरूलाई पनि छिटो छानबिनको प्रक्रियामा ल्याउनु पर्यो सरकारले, राज्यले हजुरको।
तर यहाँ रविलाई ल्याउँदाखेरि पूर्वाग्रह भयो भनेर जुन भाष्य भएको छ, राज्यले अरूलाई पनि समात्नु पर्ने, अरूलाई पनि ल्याउनु पर्ने, तर रविलाई मात्रै म्याथप म्याथप मुद्दामाथि मुद्दा, विभिन्न खालका मुद्दा लगाइयो भनेर अहिले जुन चर्चा छ, कहिले पोखरामा जाउँ भन्छन्, कहिले रूपन्देही आउनुहोस् भन्छन्, अब भोलि कहाँ आउनुहोस् भन्लान्, भनेको यो परिवेश पूर्वाग्रह परिवेश हो राजनीतिको।
हो हजुर, यस्तो हजुरको पूर्वाग्रह परिवेश पूर्वाग्रह जस्तै मान्नु घटना र परिवेश पूर्वाग्रह हो या यथार्थ हो भन्ने कुरा छानबिनले फाइनल गर्छ हजुरको। तर यति कुरा, यो कुरा सत्य हो कि मैले
तर आम जनताले भनेका छन् कि जो रासोपा निकट छन् यो राजनीतिक पूर्वाग्रह हो।
उहाँहरूले भन्नुभएको छ त्यो पूर्वाग्रह हो कि रियल हो भन्ने कुरा लास्ट भन्न सकिन्छ, अहिले भन्न सकिँदैन हजुरको। त्यो उहाँहरूको कुरा भयो, उहाँहरूको पार्टीको र उहाँहरूको कुरा भयो। तर के भन्नुहुन्छ भने अरू पनि त्यो चाहिँ तपाईँको ठगीमा संलग्न छन् है। अनि तिनीहरू कतिपय त चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँको ठुल्ठुलो क्वेसन उठेका के क्वेसन उठेका चाहिँ तपाईँ ठगहरू छन्, तिनलाई छिटो दायरामा ल्याउनु पर्यो। त्यो कुरा सही कुरा हो, तिनलाई छिटो छानबिनको दायरामा ल्याउनु पर्यो।
ल्याउला त यो सरकारले?
हेरौँ, रविलाई समाते भए त अरूलाई ल्याउलान् कि भन्ने पनि हुने भयो होइन त्यतिले त है हजुरको।
अह अह
अब चाहिँ तपाईँको अब या अघि तपाईँले प्रश्न गरे जस्तै रविमाथिको पूर्वाग्रह हो भने अरूलाई नल्याउनु पनि सक्छ, नल्याए अरूलाई ल्याएन भनेपछि सरकार रङ हुन्छ हजुरको।
अह
सरकार रङ हुन्छ नि त। त्यस कारणले सरकार राइट हुने कि रङ हुने भन्ने कुरा सरकारले विचार गर्नु पर्यो।
सहकारी ठगहरू पक्राउ त गर्ने, तर पैसा फिर्ता गराउने दिशामा सरकार त्यति सक्रिय छैन कि? कहीँ यो गोलमोल त गरिएको छैन, कतै यसलाई रिगाउन त खोजिएको छैन, कतै यो विषयलाई विषयान्तर गर्न, यसलाई मोड्नको लागि यस्ता हरकतहरू गरिएको त छैन भन्ने पनि आशंका बाहिर हुन्छ,
यस्तो छ हजुरको, कस्तो छ भन्नुहुन्छ भने सहकारीको खरबौँको चाहिँ तपाईँको निक्षेप छ है।
निक्षेप छ।
मलाई लाग्दछ जो मान्छेले अपचलन गरे है तिनको सबै चाहिँ सम्पत्तिबाट असुल गर्दाखेरि पनि त्यो पुग्ने छैन हजुरको। तिनका छोराको, नातिको, पनातिको सम्पत्तिसम्म चाहिँ तपाईँबाट असुल गरेपछि खै कोनी यस्तो देखिन्छ।
त्यो पनि थाहा छैन।
यिनी जटिलता छन् चाहिँ तपाईँको असुलीमा, तर जटिलता जे भए पनि हजुरको नि, किनभने तिनले क्राइम त गरे। त्यस कारणले राज्यले, अहिले सरकारले जो जो जनताको निक्षेप चाहिँ तपाईँको ठगीमा परेको छ त्यसको चाहिँ तपाईँको सामा र उचित ब्याजसहित हजुरको असुल गराइदिनुपर्छ।
अब असुल त गराउने, खरबौँको पैसा छ उठाउनु पर्ने, ठगिएको त्यत्रो पैसा छ, 75 लाख सहकारी पीडित छन्। अब यहाँ करोडमा हामी ढोङ पिटेर हिँडिरहेका छौँ, समातिसक्यो सहकारी ठग भनेर हिँडेका छौँ, यसले निकास दिएला र भन्या।
हो, अब यी विषय आफैमा जटिल छ त्यो हजुरको जटिलता। तर राज्य भइसकेपछि राज्यले सिरियसली लिँदा र त्यसको फैसलाको निम्ति तयार हुँदा के जनतालाई चाहिँ तपाईँको न्याय दिने हुन्छ नि हजुरको। त्यस्तो
भनेको सुशासनको विषयमा जसरी यिनीहरूले सम्झौता गरे र प्रतिपक्षले सरकार बनेकै काण्ड छोप्न संलग्न जोगाउन हो भनेर जसरी आरोप लगायो, त्यसमा सत्यता छ कि छैन?
गरे नै यस्तो त्यो अहिले भन्न सकिँदैन हजुरको, अहिले भन्न सकिँदैन।
सकिँदैन।
अहिले के भन्न सकिन्छ भन्नुहुन्छ भने चाहिँ तपाईँको रविजीको छानबिन प्रक्रिया फाइनल भएपछि भन्न सकिन्छ। सरकारले के निष्कर्ष निकाल्छ त्यो निष्कर्षमा टिकेर भन्न सकिन्छ। यो बिचमा अरू चाहिँ तपाईँको नि अरू ठगहरूलाई सरकारले कारवाहीको दायराभित्र ल्याउँछ कि ल्याउँदैन, छानबिनको दायराभित्र ल्याउँछ कि ल्याउँदैन हैन भन्ने चाहिँ उसको व्यवहारले र उसको स्टेप हेरेपछि भन्न सकिन्छ।
तपाईँहरूलाई के लागिरहेछ यो स्टेप अहिले जुन सुरुवात गरेको छ, रवि लामिछाने मार्फत सुरु गरिएको छ,
नै यसो छ हजुरको, म त कस्तो भन्छु हजुरको थाहा छ, रविजीले केही आत्तिनु पर्दैन होइन। यो राज्य भनेको ठगहरूको राज्य हो। ठगहरूको राज्यले ठगलाई त सेभ गरिहाल्छ नि, चिन्ता गर्नु पर्दैन, पीडित हुने जनता मात्रै हुन्। मेरो कुरा त्यो छ हजुरको। यी सब नाटकहरू सब नाटकमा बदलिन सक्छन् हजुरको।
यो सबै नाटक हो?
त्यो हो
बडा गजबको कुरा गर्नुभयो, यो ठगहरूको राज हो।
मेरो, हो नि, हो नै त्यही नि त। कोही राज्य ठग त आत्तिनै पर्दैन, हैरान जनतालाई मात्रै हो। भ्रष्टाचारीहरू आत्तिनु पर्दैन, देशद्रोहीहरू आत्तिनु पर्दैन, राष्ट्रघातीहरू आत्तिनु पर्दैन हजुरको, लुटेराहरू आत्तिनु पर्दैन, कालो बजारीहरू आत्तिनु पर्दैन हजुरको नि है। अनि चाहिँ तपाईँको महँगी वृद्धि गर्नेहरू चाहिँ तपाईँको आत्तिनु पर्दैन हजुरको। हालत खराब हुने त जनताको मात्रै हो।
सामान्य सोझो साझो केही गर्छु भन्नेलाई चाहिँ आत्तिनु पर्ने अवस्था।
हजुर हजुर, श्रम पसिना बगाएर बाँच्न गाह्रो हुने जनतालाई मात्रै हैरान हो।
ओके, कूटनीतिक रूपमा तपाईँ यो यसको एन्सर दिनुभयो।
हजुर हजुर,
अब यो भन्दै गर्दाखेरि मलाई एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्यो।
हुन्छ हुन्छ।
केही बोल्यो भने पक्राउ पर्ने हो कि भन्ने डर, केही मुद्दा लाग्छ कि भन्ने डर। अब तपाईँहरू अहिले प्रतिपक्षको साथमा हुनुहुन्छ, मैले सुन्छु समाजवादी मोर्चामा हुनुहुन्छ, अस्ति एउटा प्रदर्शन पनि गर्नुभयो काठमाडौँमा। अब यो तपाईँहरू यो समाजवादी मोर्चा मार्फत तपाईँहरूले गर्न खोजेका के हो? सरकारलाई सचेत गराउन खोज्नु भएको छ कि हामी यति छौँ है भनेर देखाउन खोज्नु भएको छ कि तपाईँहरूले गर्न खोजेका के हो?
यस्तो कुरा हो हजुरको, यसको दुईवटा छ। एउटा अस्तिको चाहिँ तपाईँको यो बिचको प्रदर्शन लगायतको जो छ त्यो भनेको चाहिँ हाम्रो समाजवादी मोर्चामै भएका तर अहिले संसदीय राजनीतिमा भएका कि हजुरको सदनभित्र भएका पार्टीहरूले गरेका कुरा भयो। त्यसमा मेनली माओवादी केन्द्रले गरेका कुरा भयो है।
तपाईँहरूको त्यसमा साथ समर्थन होइन?
हामी त्यसमा थिएनौँ हजुरको है, थिएनौँ हामी। तर तपाईँले अघि भने जस्तै समाजवादी मोर्चाकै एउटा चाहिँ घटकले एउटा पार्टीले त आयोजना गरेको कुरा भयो है, यो कुरा भयो। जहाँसम्म समाजवादी मोर्चाको कुरा जो गर्नुभएको छ, मैले अघि तपाईँले जसरी यहाँ सबै चाहिँ हामीले डिबेट गर्ने बेला प्रश्न उठाउनु भयो नि है, यसको अन्त्य गरेर नेपाली जनताको प्रतिनिधित्व गर्ने, नेपाली जनताको हितलाई सुनिश्चित गर्ने हजुरको, अनि यो देशको स्वाधीनतालाई सुनिश्चित गर्ने समाजवादी व्यवस्था स्थापना गर्नको निम्ति समाजवादी मोर्चा हो हजुरको, न कि अहिलेको दलाल संसदीय व्यवस्थाका अपराधहरूलाई ढाकछोप गर्नको निम्ति चाहिँ तपाईँको नि यो समाजवादी मोर्चा बन्ने होइन। त्यस कारणले देखियो के भन्दाखेरि अहिले देशमा जति राजनीतिक क्षेत्रका समस्या छन्, आर्थिक क्षेत्रका समस्या छन्, सामाजिक क्षेत्रका समस्या छन्, राष्ट्रको स्वाधीनताको र स्वाभिमानको क्षेत्रका समस्या छन्, विकास निर्माणको क्षेत्रका समस्या छन्, सामाजिक सुरक्षाका क्षेत्रका समस्या छन् हजुरको, यी सबै समस्याको कारक तत्त्व भनेको अहिलेको राज्य हो हजुरको। अनि यो राज्यलाई नबदलिकन यो समस्याको अन्त कहाँ हुन्छ?
राज्यलाई बदल्ने भनेको के?
राज्यलाई बदल्ने भने होइन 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 होइन, यसको यसको नाइँ यस्तो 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 पर्नुहोस् है, दुईवटा कुरा हेर्नु होला।
शासकीय स्वरूप परिवर्तन गर्ने, कार्यकारी राष्ट्रपति बनाउने, संसदीय अभ्यास छोड्ने,
एउटा कुरा यो अहिलेको व्यवस्थाको चरित्र नै बदल्ने।
त्यो चरित्र भने के?
चरित्र भनेको म भन्छु, चरित्र भनेको यसको अहिलेको व्यवस्थाको चरित्र कस्तो छ भन्नुहुन्छ भने दलाल चरित्र छ है। जसले के गर्छ भन्नुहुन्छ भने देश र जनताका विरुद्ध घात गर्ने चरित्र छ कि हजुरको, देश र जनताको हितका खिलाफमा काम गर्ने चरित्र छ। त्यस कारणले यसको चरित्र नेपाली श्रमिक जनता र यो देशप्रति चाहिँ तपाईँ लोयल चरित्र छैन यसको हजुरको नि। एक त्यसलाई भङ्ग गरिदिन खोजेको, हटाइदिन खोजेको हजुरको। र समाजवादी व्यवस्था स्थापना गरेर त्यो समाजवादी व्यवस्था देश र जनताको हितमा प्रतिबद्ध हुन्छ कि हजुरको, देश र जनताको हितको प्रतिनिधित्व गर्छ त्यसले। त्यो गर्दा बित्तिकै तपाईँले हजुरको अहिलेको इकोनोमी, अहिलेको अर्थतन्त्र जुन चाहिँ तपाईँको भ्रष्टाचार र कमिसनको चङ्गुलमा डुबेको छ हजुरको, त्योबाट निकालिदिन सकिन्छ।
नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ताले बोलिराख्नु भएको छ कि समाजवादी मोर्चाको एउटा सदस्यको, पार्टीको सदस्यको नाताले बोल्दै हुनुहुन्छ?
नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ता एउटा लिडरको हैसियतले समाजवाद कस्तो हुन्छ, समाजवादी व्यवस्था भनेर म बोलिरहेको छु, यस्तो हुन्छ समाजवादी व्यवस्था भनेर।
होइन, कहिले
यो कुरा पर्नुहोस् है, यो कुरा म भन्छु, यो कुरा के पनि हो भन्दाखेरि हामीले नेपाली विशेषताको समाजवादी स्थापना गर्नको निम्ति समाजवादी मोर्चा बनाएको हुनाले यो कुरा समाजवादी मोर्चाको पनि हो,
समाजवादी मोर्चाले संसदीय अभ्यास मन पराउँछ कि पराउँदैन?
पराउँदैन।
पराउँदैन। अहिले उपनिर्वाचन आउँदैछ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, संसदवादी जान्छन्, हाम्रो त के भयो त, कागलाई बेल पाक्यो हर्ष नबिसमा।
सहयोग गर्नुहुन्छ? सहयोग गर्नुहुन्छ?
अहिले त्यो सहयोगको पनि केही खासै गुन्जाइस छैन हजुर।
त्यसो भए मोर्चाको औचित्य के हो त? त्यसो भए
मोर्चाको औचित्य संसदीय चुनावमा सहयोग गर्नु होइन नि त, मोर्चाको औचित्य समाजवाद स्थापना गर्नको निम्ति, देशलाई स्वाधीन गर्नको निम्ति।
होइन, त्यो भन्नुभयो एउटा जसपा नेपाल हो क्या हो? अहिले त नेपाल छ कि जसपा मात्रै छ? उपेन्द्र यादवजी जानुभयो, अब तपाईँहरू हुनुहुन्छ जेन तेन बसिराख्नु भएको छ।
जनता जनता नै होइन, यस्तो छ नि त हजुरको, नै होइन, जानुभएको छैन, उहाँ आइहाल्नुहुन्छ, उहाँ आइहाल्नुहुन्छ, उहाँलाई ल्याइहालिन्छ। किन भन्दा उहाँ रिसानु भएको छ।
अह अह
किन रिसानु भयो भन्नुहुन्छ भने पहिला योभन्दा पहिलाको गभर्मेन्ट हुने बेला है, त्यो गभर्मेन्टको एलायन्सको एउटा पार्टनर हो उहाँ है, आफै चाहिँ तपाईँको चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो अनि बडो भयो कस्तो गभर्मेन्टको एलायन्सै प्रब्लम के आयो भन्नुहुन्छ भने उहाँकै पार्टी विभाजन हुने चाहिँ समस्या आएपछि रिसानु भएको छ क्या उहाँ।
अह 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 विभाजन भयो।
उहाँ समाजवादी मोर्चाबाट रिसा होइन हजुरको, उहाँ रिसानु भएको भनेको त्यो बेलाको गभर्मेन्टको एलायन्सबाट रिसानु भएको होइन, त्यो हो।
अह अह
त्यसो भएको हुनाले हाम्रो कुरा पनि चलिराखेको छ
यो एकतासम्मको कुरा पनि आउँछ यसमा,
भनेको
भनेको माओवादीसँग, नेपाल कम्युनिस्ट पार्टी तपाईँहरूसँग, नेकपा एससँग, यो सबै एक ठाउँमा एक ढिक्का हुने भन्ने चर्चा सुन्छु फेरि।
यस्तो छ हजुर, यो यस्तो छ हजुरको त्यो होइन, यस्तो छ। यो कुरा हामीले नै अगाडि बढाएको हजुरको, यो कुरा हामीले नै अगाडि बढाएको सचेततापूर्वक आजको 6 महिना 1 वर्ष अगाडि हामीले नै बढाएको हो।
अह
जरुरी के छ भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा है जिम्मेवार कम्युनिस्ट पार्टी र त्यसका लिडरको काँधमा है कम्युनिस्ट आन्दोलनप्रतिको नयाँ जिम्मेवारी आएको छ। एउटा आन्दोलनप्रतिको ऐतिहासिक जिम्मेवारी एउटा पक्ष त्यो हजुरको। अर्को पक्ष भनेको अहिले कम्युनिस्ट आन्दोलनको सङ्घर्षको मोर्चाको है, अनि चाहिँ तपाईँ कम्युनिस्ट आन्दोलनको क्रान्तिका मोर्चाको आवश्यकताको आधारमा यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि देशमा 6 सालदेखि यतातिरका हजुरको नि अथवा 52 सालसम्म भन्नुहोस्, 50-51 सालसम्मका अथवा त्योभन्दा पछिका पनि भनौँ, नेपालमा नेपाली जनताको मुक्तिको निम्ति, नेपाली जनताको राज्य व्यवस्थाको निम्ति, नेपालको समृद्धिको निम्ति र यो देशको स्वाधीनताको निम्ति विगतमा सङ्घर्ष गर्ने, बलिदान गर्ने, योगदान गर्ने इमान्दार नेता र कार्यकर्ताहरू एक ठाउँमा आउनुपर्छ र तिनको क्रान्तिकारी एकीकरण हुनुपर्छ हजुरको एक है। दोस्रो कुरा, त्यत्रो 10 वर्ष लडेको माओवादी चाहिँ जनयुद्ध र माओवादीहरू छ, त्यो पछिल्लो दिनमा चाहिँ तपाईँको त्यसको विचार राजनीतिमा फरक पर्दा र समस्या आउँदा ती चाहिँ तपाईँ विविध चाहिँ धारमा विभाजन भएका छन्। अनि त्यो धारभित्रका इमान्दार नेता र कार्यकर्ताहरू फेरि चाहिँ तपाईँको एकताबद्ध हुनुपर्छ, तिनको पनि क्रान्तिकारी एकीकरण हुनुपर्छ।
यो अहिलेको हाम्रो म चाहिँ तपाईँको सङ्घर्षको मोर्चा र क्रान्तिको मोर्चाको आवश्यकता हो एउटा। अनि दोस्रो कुरा भनेको एउटा क्रान्तिकारी पार्टी, जिम्मेवार पार्टीको चाहिँ कम्युनिस्ट आन्दोलनप्रतिको दायित्व हो र देशको राजनीतिक आन्दोलनप्रतिको दायित्व हो भन्ने निष्कर्षसहित हामीले इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्छ है। पार्टीसँगै मिल्ने भयो भने एक पार्टीगत एकता, पार्टीसँग मिल्ने अहिले त भएन भने छलफल बहस हुँदै जान्छ हजुरको, होइन? तर जो जोसँग चाहिँ तपाईँको जो जो नेताहरू जो जो कार्यकर्तासँग क्रान्तिको सन्दर्भमा विचार र अनि लाइन मिल्छ तिनीहरू ध्रुवीकृत हुने र अनि एकताबद्ध हुने प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर हामीले सुरु पनि गरेका छौँ हजुरको। एउटा पाटो यो भयो। यो कम्युनिस्ट आन्दोलनको निम्ति तात्कालिक मात्रै होइन, तात्कालिक त भइहाल्यो भइहाल्यो, दीर्घकालीन र रणनीतिक दृष्टिले पनि महत्त्वको कुरा छ।
त्यो दीर्घकालीन हो।
र एउटा जिम्मेवार कम्युनिस्ट पार्टीको नेताले गर्नै पर्ने कामभित्र पनि पर्छ यो हजुरको।
तपाईँहरू कम्युनिस्ट पार्टी हो र एमाले पो कम्युनिस्ट पार्टी हो र कङ्ग्रेस पो प्रजातान्त्रिक पार्टी हो र? तपाईँहरू त अस्ति भर्खर आएको, युद्ध लडेर आएको, टुक्रा टुक्रा भएको तपाईँहरू पनि पार्टी हो र? रासोपा अस्ति भर्खर आएको, त्यो कता कता एउटा स्थानीय तहमा स्वतन्त्रहरू आएछन्, यी अस्ति यी झिँदा मसिनाले राजनीति गर्न जानेका छन्, देश कसरी चलाउने भन्ने थाहा हुन्छ तपाईँहरूलाई?
यस्तो हजुरको कस्तो हो भन्नुहुन्छ भने जसले देश र जनताको पक्षमा सङ्घर्ष गर्छ त्यही कम्युनिस्ट पार्टी हुन्छ, त्यही कम्युनिस्ट नेता हुन्छ हजुरको। जसले जनताको दुश्मन या जनताको विरोधी पुँजीपति वर्गसँग र उसको पार्टीसँग घाँटी जोड्छ त्यो नै चाहिँ तपाईँको कम्युनिस्ट नामको गैर कम्युनिस्ट या कम्युनिस्ट विरोधी हुन्छ हजुरको नि। त्यस कारणले अहिले पनि हामी चाहिँ देशमा जति पनि समस्या छन् जनताको जीवनमा त्यो विषयलाई लिएर सङ्घर्ष गरिराखेको हुनाले यो देशको अब्बल कम्युनिस्ट पार्टी भनेको, क्रान्तिकारी कम्युनिस्ट पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो। एकदम नारायणजी जस्तो पत्रकारले है।
तपाईँले त्यो भन्नुहुन्छ। यी कम्युनिस्ट पार्टी भनेका त तपाईँहरू त कता हो कता हो, माओवादी कता कता 32मा गइसक्यो, न कतै हुनुहुन्छ। एमाले भनेको त मूल कम्युनिस्ट पार्टी हो।
हजुर यस्तो हो नि हजुरको। त्यो कस्तो हो भन्नुहुन्छ भने अब चाहिँ संसदीय पोलिटिक्समा हेर्दाखेरि कसैका सिट बढी होलान्, कसैका सिट कम होलान् है। संसदीय पोलिटिक्समा यी हुन्छन् नै, पहिला बढी भएका अहिले घट्छन्, अहिले घटेका पछि बढ्छन्। जस्तै हामीले हेर्नु न, कुनै बेला माओवादीको के थियो 84 64मा सबभन्दा ठुलो थियो, अहिले घट्यो होइन। त्यो बेला काङ्ग्रेस एमालेको सबभन्दा सानो थियो, अहिले बढेको छ। यो संसदीय पोलिटिक्समा घटबढ भइरहन्छन्, त्यसले निर्धारण गर्दैन कि हजुरको को पार्टी कम्युनिस्ट पार्टी र जनताको हो, को पार्टी कम्युनिस्ट पार्टी होइन, क्रान्तिकारी होइन भन्ने कुरा उसको विचार र राजनीतिले, उसका गतिविधिले क्या निर्धारण गर्ने कुरा हो।
भनेको अहिलेको समाजवादी मोर्चामा रहेर तपाईँहरूको पार्टी रहँदै गर्दा हुन त तपाईँहरू संसदीय अभ्यासमा हुनुहुन्न, तर समाजवादी मोर्चामा हुनुहुन्छ।
हो हो।
भनेको अहिले उपनिर्वाचन आउँदैछ, तपाईँले अघि भनिसक्नुभयो कि हामी सपोर्ट गर्दैनौँ, यो अभ्यासमा हामी जाँदैनौँ, नजाने नै हो र?
नै खास अर्थ त्यसको छैन हजुरको। अहिले यो अहिले उपचुनाव जति जति ठाउँमा हुन्छन्, कतिपय चाहिँ मेयरका हुन्छन्, उपमेयरका होलान्, कतिपय ठाउँ वडा अध्यक्षका होलान्।
वडाध्यक्षका होला।
त्यसको यो गतको चुनावको त्यसैको चाहिँ तपाईँको निरन्तरतामा रिक्त रहेकालाई फुलफिल गर्ने हो, यसको केही अर्थ छैन।
छैन।
तर हामी त्यहाँ पनि चाहिँ तपाईँ के हुन्छ हामी हेरौँला त ऊ विशेषमा केही छैन, तर हाम्रो निम्ति धेरै ठुलो त्यो अर्थको भएन हजुरको। हामीले बरु गरेकै छौँ भन्नुहुन्छ भने 84को चुनावमा एउटा क्रान्तिको मोर्चाको रूपमा त्यसलाई चाहिँ तपाईँ फेस गर्ने भनेका छौँ, त्यो बरु अर्थपूर्ण हुन्छ।
पर्खनुहोस् न, तपाईँले भन्नुभएको छ तत्कालीन प्रधानमन्त्री, माओवादी केन्द्रका अध्यक्ष, तपाईँहरूका पूर्व नेतृत्वकर्ता होइन, सम्मानित तपाईँहरूले मान्ने त्यो नेताले सुरुवात तपाईँहरू मिलेर जसरी सुरुवात गर्नुभयो, बिचमा यो सेल आयो, सुत्यो, जब प्रतिपक्षमा आइसकेपछि यसलाई फेरि जुर्मुराउन खोजिएको छ।
हो।
भनेको यसको फङ्सनिङ के हो, यसको फङ्सनिङको त्यो फर्मुला के हो, यो कसरी फङ्सनिङ भइरहेको छ?
यस्तो कुरा हो हजुरको। यो कस्तो हो भन्नुहुन्छ भने समाजवादी मोर्चा दुईटा हो हजुरको। अहिलेको यो राष्ट्रिय आवश्यकतामा बनेको हो यो, यसको यो बन्ने
बिचमा फेरि आवश्यकता थिएन, कता गयो कता गयो सुत्यो।
होइन होइन भन्नु न त्यो त यो जो समाजवादी मोर्चा बन्यो एउटा राष्ट्रिय आवश्यकतामा बन्यो हजुरको एक। अर्को कुरा अनि नि यो क्रान्तिकारी कम्युनिस्ट पार्टी र प्रगतिशील कम्युनिस्ट पार्टीहरूले हजुरको नि इतिहासमा आफ्नो भूमिकालाई चाहिँ तपाईँको नि आफ्नो भूमिकालाई सुनिश्चित गर्नको निम्ति अनि उसले उसको सहकार्य हजुरको, उसको समझदारी जरुरी भयो उनीहरूको बिचमा। यी दुईटा फ्याक्टर हुन् समाजवादी मोर्चा बन्नका हजुरको है। अब यो समाजवादी मोर्चा त भ्रूण मात्रै हो है। अनि यस्तो चाहिँ तपाईँको ऊहरू प्रवृत्तिहरू र शक्तिहरू योभन्दा बाहिर पनि छन् हजुरको। ती शक्तिहरूलाई पनि समाजवादी मोर्चामा ल्याउनुपर्छ, ल्याउने चाहिँ प्रयास हाम्रो जारी छ। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा अब अब यो बिचमा तपाईँले भन्नुभयो सुरुमा यो बन्ने बेला एउटा चाहिँ तपाईँको एकदम चाहिँ तपाईँको सशक्त जस्तो भयो, पछिल्लो दिनमा चाहिँ अलिकति थोरै निष्क्रिय जस्तो भयो।
बिचमा त सुत्यो,
निष्क्रिय सुत्या छैन, हामी छौँ नि यहीँ छौँ त, हजुर सुत्या छैन हजुरको, थोरै निष्क्रिय भयो।
निष्क्रिय होइन, सुतिसक्यो। ओके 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 ओके
तर यति मात्रै हो कि जनताले त्यो चाहन्थ्यो, त्यो चाहनालाई, जनताको आवश्यकता र चाहनालाई यसले चाहिँ तपाईँ सम्बोधन गर्न यो बिचमा त्यो ढङ्गको आफ्नो गतिविधि र कार्यक्रम लिन सकेन, यो कुरा सही हो। त्यसका पछाडि दुईवटा कारण छन्। एउटा दसैँ तिहारले प्रभाव पारेको छ हजुरको है, दोस्रो चाहिँ समाजवादी मोर्चामा भएका पार्टीकै अलिकति सोच र प्रवृत्तिले पनि प्रभाव पारेको छ, बुझ्नुभयो। त्यसो हुँदा भर्खरै हाम्रो अस्ति मेरो माओवादी केन्द्रको अध्यक्षसँग भेटघाट हुँदा र कुरा हुँदा हामी कहाँ पुगेका छौँ भन्नुहुन्छ भने अब तिहारपछि है, अब तिहार गयो, अब यसपछि हजुरको दसैँ तिहार पनि गयो, यसपछि अब छिट्टै हामी समाजवादी मोर्चाको बैठक बसेर अनि यसको कार्यक्रम पनि चाहिँ सशक्त रूपमा डेभलप गर्ने र यसका गतिविधि पनि चलाउने भनेर अस्ति हामीले भनिसकेका छौँ।
तिहार त सकिसक्यो, छठ पनि सकिसक्यो।
हामी अब त्यो प्रक्रियामा अगाडि जान्छौँ। जनताको आलोचना सकारात्मक छ, त्यसप्रति हामी आत्मआलोचित पनि छौँ। बिचमा अलिकति यसको गति धीमा भएका कारण
कतै तपाईँहरू समाजवादी मोर्चाका नाममा कसैको तपाईँहरू गोटी त भइराख्नु भएको छैन? कसैको सङ्ख्या बढाइदिनलाई, कसैलाई चाहिँ साथ दिनलाई, त्यसको सपोर्ट गर्नलाई, उसलाई माथि पुर्याउनका लागि तपाईँहरूले सपोर्ट त गरिराख्नु भएको छैन? कतै तपाईँ मोहरा त हुनु भएको छैन भनेर बाहिर चर्चा।
यस्तो हजुर समाजवादी मोर्चाको परिकल्पना हाम्रो हो। त्यस कारणले हामीले अहिले हाम्रो जनताको, हाम्रो देशको, हाम्रो आन्दोलनको, हाम्रो समस्याको समाधानको, हाम्रो परिवर्तनको चाहनाको, हाम्रो क्रान्तिको आवश्यकताको बेसमा हामीले समाजवादी मोर्चा बनाएका हौँ। अनि अरू सबै बाहिरका अनुमान र विश्लेषण ती सत्य होइनन्।
आन्तरिक फरक छ। त्यसो भए माओवादीसँगको सम्बन्ध के हो अहिले तपाईँहरूको?
यस्तो हो हजुरको। अब माओवादीसँगको सम्बन्धमा दुईवटा कुरा छ। एउटा त हिजो हामी सबै माओवादी भइहाल्यौँ है, हिजोका होइन, घर र वनको कुरा छोडिदिनु अहिले होइन।
घर फर्किन खोज्या हो?
त्यसो भएको हुँदा अनि चाहिँ हामी हिजोका माओवादी नै हौँ। बिचमा 62, 63, 64, 65 अथवा 64, 65 पछिको राष्ट्रिय राजनीतिको यात्रामा हाम्रो अलिकति विचार फरक परे, हाम्रो राजनीति फरक पर्यो। त्यस कारणले हामीले अलग अलग अभ्यास गऱ्यौँ। एउटा अभ्यास प्रचण्ड कमरेडले गर्नुभयो है, यो अहिलेको चाहिँ तपाईँको
बिचमा एउटा अभ्यास हामीले गऱ्यौँ, त्यसमा फेल भयौँ अनि आयौँ भन्नुहोस् न।
पाउनुहोस्, होइन, एउटा अभ्यास उहाँले गर्नुभयो संसदीय यो पोलिटिक्समा, लिगल पोलिटिक्समा उहाँले चाहिँ तपाईँको अभ्यास गर्नुभयो, त्यो एउटा अनुभव छ हाम्रो निम्ति, माओवादीहरूको, विगतका माओवादीहरूको निम्ति। हामीले चाहिँ तपाईँको सङ्घर्षको मोर्चाबाट अभ्यास गऱ्यौँ, क्रान्तिको मोर्चाबाट अभ्यास गऱ्यौँ, सङ्घर्ष, प्रतिबन्ध, प्रतिरोध, त्यसपछि अहिलेको यो प्रक्रिया अभ्यास गऱ्यौँ है। यी दुईवटा अभ्यास हामीसँग छन्। दुईवटा अभ्यासका चाहिँ तपाईँको एकदम महत्त्वपूर्ण चाहिँ अनुभवहरू पनि छन् हजुरको होइन। ती ज्ञान
अनुभव भनेको के? अब क्रान्ति गर्न सकिँदैन?
ज्ञान पाउनु, म भन्छु नि ज्ञान चेतना अनुभव भनेको ज्ञान चेतना पैदा भएको छ हजुरको। त्यसलाई हामी चाहिँ तपाईँको त्यसलाई हामीले महत्त्वपूर्ण चाहिँ तपाईँको पुँजीको रूपमा लिएका छौँ। अब यो देशमा देशका जो चाहिँ तपाईँको जटिलता छन् हजुरको है, जनताका अगाडि जो जोखिमी छ, पुरा देश निराशावादको चाहिँ तपाईँको शिकार जो भएको छ हजुरको, यो देशमा चाहिँ तपाईँको नेपाली जनताले यहाँ विदेशमा गएका मात्रै होइनन्, यहीँ स्वदेशमा बस्ने बुढापाका जति छन् युवाहरू, नेपालीहरू जति छन्, तिनले पनि आफ्नो देशमा भविष्य नदेख्ने स्थिति जो भएको छ, यो कुरा धेरै सिरियस भयो। यो कुरालाई सेन्टरमा राखेर है, अनि माओवादीहरूले एउटा, नेपालका कम्युनिस्टहरूले दोस्रो है, अनि चाहिँ तपाईँको नेपालका चाहिँ तपाईँ प्रगतिशील लोकतन्त्रवादीहरूले अथवा तिनलाई के पनि बनाउँ भन्नुहुन्छ भने सच्चा गणतन्त्रवादीहरूले र यो देशका देशभक्तहरूले नयाँ ढङ्गले सोच्नुपर्ने बेला भएको छ र आफ्ना विगतका कमजोरीहरू र आफ्ना विगतका अपुगहरू जो थिए त्यसलाई करेक्सन गर्दै राष्ट्र जनताको आवश्यकताको तहमा आफूलाई उठाउनु पर्ने आवश्यकता भयो है, अहिले उठाउनु पर्ने त्यो चाहिँ त जिम्मेवारी आयो है भन्ने हाम्रो निष्कर्ष छ हजुरको। यसको आधारमा मिल्यो, विचार राजनीतिमा मिल्यो भनेपछि एकता पनि गरौँ भन्नेमा छौँ हामी। विचार त्यसको निम्ति त विचार नाम छोडिदिनु न, नाम सहायक कुरा हो, नाम सहायक कुरा हो, विचार र राजनीति मुख्य कुरा हो कि हजुरको।
नाम के राखौँ? नेपाल कम्युनिस्ट पार्टी राखौँ कि माओवादी छोडौँ कि के गरौँ?
विचार राजनीति मुख्य कुरा हो। यो मुख्य कुरामा अझै विगतका हाम्रो तर्फबाट भएका कमजोरीहरू, अपुगहरूको गम्भीर समीक्षा गरेर करेक्सन गर्न हामी तयार भयौँ भने, भन्नुहोस् है, म भन्दैछु,
कुन स्टेजसम्म पुग्नु भएको छ ठ्याक्कै बताउनुहोस् न। भयो भने होइन, कुन स्टेजसम्म पुग्नु भएको छ?
भन्नुहोस् है, त्यही त हामी भयौँ भनेपछि त्यसको निम्ति तयार भयौँ भने चाहिँ तपाईँ एकता पनि हुनसक्छ। एकताको निम्ति विचार राजनीति मुख्य हो है। सँग
विचार राजनीति त मिलेको छ नि त, लेसन सिक्नु भएको छ, एउटा संसदीय अभ्यास, एउटा सङ्घर्ष, कता कता जानुभयो, सबै त्यसको फ्युजन छ नि त।
पाउनु यस्तो न हजुरको यो नै जस्तै भने एउटा संसदीय अभ्यास भयो, अर्को सडकबाट क्रान्तिको अभ्यास भयो। संसदीय अभ्यासमा चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र थियो हजुरको होइन। यता सडकको अभ्यासमा र क्रान्तिको चाहिँ तपाईँको अभ्यासमा वैज्ञानिक समाजवाद थियो। दुईटा चिज त थियो नि त हजुरको।
थियो।
त्यसो भएको हुनाले अहिले वैज्ञानिक समाजवाद दुवैको साझा भएको छ अहिले, बुझ्नु भएन?
समाजवादै नभएको देशमा वैज्ञानिक समाजवाद सोचेर हिँडेर हुन्छ त सर?
वैज्ञानिक समाज होइन, त्यही त्यो कस्तो कुरा गर्नुहुन्छ तपाईँ? जे चिज यहाँ हुनुपर्ने थियो त्यो चिज भएन र त समस्या आएको छ त।
भनेको त्यो लेसन जुन तपाईँहरूले सिक्नु भएको छ नि सँगै बस्दा अथवा बाहिर हुँदाखेरि र अहिले समाजवादी मोर्चामा जसरी सँगै हुनुहुन्छ बाहिर, मैले यस मानेमा यो प्रश्न सोधिराखेको छु, ठ्याक्कै डाइरेक्ट बताइदिनुहोस्, माओवादीसँगको सम्बन्ध र एकताको प्रक्रिया कति पर्सेन्टसम्म पुरा भइसकेको छ?
अब यसो भन्दैछु म डाइरेक्ट बताइदिन्छु। नै एउटा कुरा के हो भन्नुहुन्छ भने माओवादीहरू एकताबद्ध हुनुपर्छ र नेपालका कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ भन्नेमा हामी मस्ट पोजिटिभ छन्, एउटा कमन धारणा हजुरको है एक।
टोटल्ली पोजिटिभ।
अनि त्यसपछि गएर अहिले तपाईँले माओवादी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा कुरा गरे हुनाले हाम्रो बिचमा चाहिँ तपाईँको अहिलेको राष्ट्रिय आवश्यकतालाई पनि समान बोध छ हाम्रो आफ्नो जिम्मेवारीमा पनि, जिम्मेवारीको बारेमा बोध गर्नेमा पनि समानता छ हजुरको। हेर्नुहोस् है,
पूर्ण रूपमा समानता छ। ओके,
समानता छ, पूर्ण नभन्नुहोस् कि समानता छ भनौँ न, केही अलिअलि फरक पनि होला नि त, के भयो मूल समानता छ, मूलभूत रूपमा समानता छ भन्ने हुन्छ।
ए ओके, समानता छ।
यसो भएपछि र राष्ट्रिय जिम्मेवारीको निम्ति हामी तयार हुनुपर्छ भन्ने पनि छ हाम्रो हजुरको। त्यसको निम्ति विचार राजनीतिको कुरा भयो र त्यो अलिकति छलफलका विषय छन्, किन कम्युनिस्ट पार्टीको निम्ति विचार र राजनीति मेजर हुन्छ, मेजर हुन्छ।
भनेको 84सम्म विप्लव तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी र माओवादी केन्द्र एकै ठाउँमा हुन्छन्, यो संसदीय अभ्यासलाई अँगालेर अगाडि बढ्छन् भन्नेमा विश्वस्त रहौँ हामी।
त्यो नरहनु। संसदीय व्यवस्थाको अभ्यासको निम्ति तपाईँको नि नेपाल कम्युनिस्ट पार्टी र माओवादी केन्द्र एक हुनै पर्दैन, कामै छैन त्यसको। बरु तपाईँले के भन्नु पर्यो भन्नुहुन्छ भने संसदीय अथवा संसदीय पनि नभनौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा रहेका सीमालाई करेक्सन गरेर देशलाई समाजवादमा, नेपाली विशेषताको समाजवाद या वैज्ञानिक समाजवाद या समाजवादी व्यवस्थामा लिनको निम्ति माओवादीहरूले अथवा नेपाल कम्युनिस्ट पार्टी र माओवादीले चाहिँ तपाईँको संयुक्त रूपमा चाहिँ तपाईँको सहकार्य गर्छ र प्रयास गर्छ भन्नुहोस्।
सहकार्य गर्छन्, प्रयास गर्छ कि सहकार्य गर्छ?
एक सहकार्य गर्छ, प्रयास गर्छ, त्यसको निम्ति प्रयास गर्छ, सहकार्य गर्छ। त्यसैको एउटा उदाहरण भनेको अहिले समाजवादी मोर्चा हो, म उदाहरणै दिइहाल्छु नि है हजुरको।
ओके,
यो भयो। जहाँसम्म पार्टी एकताको निम्ति के छ भन्दाखेरि त्यहाँ विचारको कुरा र राजनैतिक लाइनको कुरा मेजर हुने भएको हुनाले त्यसमा अलिक गम्भीरताका साथै छलफल हुनुपर्छ। र
कहाँनिर अड्किया छ त्यसो भए?
अड्केको कहाँ छ भन्नुहुन्छ भने वैज्ञानिक समाजवाद, वैज्ञानिक समाजवादलाई कसरी स्थापना गर्ने है, अथवा पढ्नु न, अथवा भन्दा समाजवादलाई अथवा नेपाली विशेषताको समाजवादलाई कसरी ल्याउने भन्नेमा हाम्रो बहस छ क्या हजुरको।
छोडिदिनुहोस्, समाजवाद मात्रै हेर्नुहोस्। भनेको त्यसो भए नेपाली माटो सुहाउँदो समाजवाद भनेर नेकपा एसले आफ्नो दशौं महाधिवेशनबाट पारित गरिसकेको छ।
ठिक छ, ठिक छ।
तपाईँहरू वैज्ञानिक समाजवाद भन्ने हुनुहुन्छ, समाजवाद उन्मुख अर्थतन्त्रको संविधानै छ हामीसँग, होइन? भनिसकेपछि यो जुन समाजवादी मोर्चा छ
यो संविधान कामै छैन, यो त उल्टे छ भन्नु कामै छैन।
उल्टै छ।
उल्टे भन्नुभयो नि त, संविधानमा समाजवाद लेख्ने अनि चाहिँ तपाईँको अनि चाहिँ प्र्याक्टिसमा देशको अहिले भएको इकोनोमी टाट उल्टाउने अनि कसरी भयो त हजुरको?
नेकपा एस, नेपाल कम्युनिस्ट पार्टी र माओवादी 84मा एक हुँदैछन् भनेर भन्दा हुन्छ हामीले?
हुँदैन।
हुँदैन।
पार्टी एक हुँदैछन् भन्दा हुँदैन।
व्यक्तिहरू जाँदैछन् भन्नुहुन्छ, विचार?
हुन पनि सक्छ, भन्नुहोस् है, हुन पनि सक्छन्, नहुन पनि सक्छन्। मैले त्यसको मेजर कुरा भने विचार राजनीति हो भनिहालेँ, तर यति मात्रै हो कि हजुरको नि यी तिनवटा पार्टी अहिले यो देशमा समाजवाद स्थापना गर्नको निम्ति छलफलमा छन्, सकारात्मक छन् र समाजवादको नेपालमा समाजवाद स्थापना गर्नको निम्ति यिनीहरूले साझा कार्यक्रम पनि बनाएका छन् जो समाजवादी मार्फत अगाडि बढाएका छन् भन्न मिल्छ।
ओके, त्यसो भए अन्त्यमा मलाई बताइदिनुहोस्, प्रचण्डले पार्टी बिगार्यो, पार्टी फुट्न पर्यो, यस्तो अवस्थामा पुग्यो, पार्टी त्यति राम्रो त्यति मजबुत भएको, अहिले प्रचण्ड सुध्रिएका हुन् सर? मन पर्न थाल्यो?
त्यो अहिले मलाई नभन्नु होइन, त्यो नभन्नु के अथवा सुध्रिएको र असुध्रिएको नभनौँ त्यहाँ हजुरको नि है हाम्रो नाइ यस्तो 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 कुरा नाइ होइन,
किन? भनेको अलिकता माया लाग्न थाल्यो प्रचण्डप्रति, कुनै बेला प्रचण्डप्रति कटाक्ष गर्ने तपाईँहरू अहिले माया लाग्न थाल्यो भन्न खोज्या के हो?
यस्तो कुरा त्यो होइन, त्यो पनि होइन, त्यो प्रश्नले पनि सम्बोधन गर्दैन।
केले गर्छ त भन्नुहोस् त?
के प्रश्नले के प्रश्नले सम्बोधन गर्छ भन्दाखेरि देशको अहिले जटिल स्थिति जो छ नि हजुरको है, जनताको जीवन एकदम चाहिँ तपाईँ एकपछि अर्को धरापमा जो छ नि, देश र जनताको यो स्थितिले हामीलाई जिम्मेवार बनाएको हो हजुरको नि।
माया लाग्न थाल्यो? अह अह
अनि जिम्मेवार बनाएपछि सहकार्यका सम्भावनाहरू कहाँ छन् भनेर हामीले खोजी गरेका कुरा हो। मेजर कुरा यो हो हजुरको। नत्र मान्छेसँग त राम्रो र नराम्रो मान्नुको अर्थ के हुन्छ त, होइन? हामी त एकअर्कालाई राम्रै मान्छौँ नि त, होइन? हिजो हाम्रो जस्तै मान्नुहोस्, हामीले बहस छलफल गर्ने बेलामा पनि व्यक्तिगत दृष्टिले त हामीले राम्रै मान्थ्यौँ नि, बहस पो विचारमा गरे त, बहस पो राजनीतिमा गरे त। हामीले कहिले पनि तपाईँले हेर्नु होला
व्यक्तिगत रूपमा उहाँलाई लान्छना लगाइएन, विचारको हिसाबले लान्छना।
व्यक्तिगत रूपमा त हामीले के गर्यौँ, जहिले पनि रेस्पेक्ट गऱ्यौँ नि, सम्मान गऱ्यौँ नि हजुरको, होइन? हामीले सङ्घर्ष गर्दा पनि सम्मानै गऱ्यौँ हजुरको नि, अनि सँगै हुने बेला पनि हामीले सम्मानै गऱ्यौँ। तर जानेर विचार राजनीतिमा फरक परेको थियो, त्यो त हामीले पोलाइटली लजिकल्ली बहस गऱ्यौँ नि हजुरको। पोलिटिकल चाहिँ तपाईँको एउटा
भनेको कन्भिन्सिङ अहिले चाहिँ दुई पक्ष बीच कन्भिन्स चाहिँ राम्रोसँग भएको अवस्था छ।
यस्तो छ, यो मतलब कस्तो भन्नुहुन्छ भने दुईटा पक्षको बिचमा छलफल चलिराखेको छ हजुरको नि। अहिलेको देशको चाहिँ तपाईँको सङ्कटको मोचन गर्नको निम्ति पोलिटिकल प्रोग्राम के सही हुन्छ भन्नेमा हामी बहसमा छौँ, त्यहाँ हामी कसरी आउने भन्नेमा पनि बहसमा छौँ।
भनेको निष्कर्ष आइसकेका छैन।
आइसकेका छैन, बहसमा छौँ हामी, निष्कर्ष आइसकेका छैन। निष्कर्ष कति के हजुर?
सहकार्य छ कि छैन त्यसो भए?
यस्तो छ, सहकार्य त समाजवादी मोर्चामा छ त, सहकार्य छैन भन्न मिलेन नि, सहकार्य पनि छ नि, बुझ्नुभयो त होइन?
छलफल त छ, सहकार्य छ कि छैन? ओके ओके ओके
समाजवादी मोर्चा बनाउनु त्यो त सहकार्य त हो त, होइन? समाजवादी मोर्चा मार्फत हामी सँगै जो गरिराखेका छौँ नि, सँगै आन्दोलन त तपाईँको
तपाईँहरू नयाँ आएका, नयाँलाई त निमोठ्ने चलन छ यहाँ पुराना दलहरूले, सक्नुहुन्छ?
यस्तो हजुरको ती निमोठिने त नै हुँदैनन् नि है। हामीलाई निमोठौँला भन्ने चाहिँ कसैले सोचेको छ नि दुस्साहस, त्यो सम्भव छैन हजुरको, बरु हामी निमोठ्छौँ, यति कुरा हो।
धेरै धेरै धन्यवाद छ।
किनभने सत्यले असत्यलाई निमोठ्छ के भने, सत्यका अगाडि असत्यले हार्छ, अर्को परिभाषा टाइम लाग्ला।
टाइम लाग्ला।
जस्तै म अहिले हजुरलाई भनौँ नि त, जस्तै मान्नु देशको अहिले जे स्थिति छ यो सधैँ यस्तै रहन्छ, यो सधैँ चाहिँ मैले भन्छु आगामी 4-5 वर्ष यो अनगोइङ भयो, कन्टिन्यू गयो भनेर देशको अस्तित्वै के हुने भन्ने हुन्छ, देशै नरहन सक्छ नि त हजुरको। कि त के हुन्छ, यो समस्याको समाधान हुन्छ, यही त रहँदैन नि। अनि हाम्रो दायित्व के हो भन्दा एउटा सचेत नागरिकको कुरा, एउटा सचेत चाहिँ तपाईँको देश र जनताको निम्ति केही गर्छौँ भनेर चाहिँ समर्पित भएको कम्युनिस्ट पार्टीले यो समस्याको समाधान दिने हो नि। समाधान त हामी दिन्छौँ त, टाइम पो लाग्ला त, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 6 महिना लाग्ला, 3 वर्ष लाग्ला, अनि समाधानको त विकल्पै छैन नि भनेको।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, प्रवक्ता, पूर्व मन्त्री प्रकाण्ड सी। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।